हेलो एभ्रिवान, आमा छोरा मिलेर चाहिँ आज बारी खनौँ है भनेर ल खन्न थालेँ म चाहिँ। अनि त्यसपछि ल्याएर यो खाली थियो, मकै रोपिसकेपछि चाहिँ ढोडसोड फालेर बारी खन्यौँ। अनि यहाँ मलसल हाल्यौँ। अनि त्यसपछि ल्याएर बाबु त कता गयो कता गयो छोरो चाहिँ। अनि म चाहिँ गम गम खन्दैछु होइन। ल हेर्नुहोस् मेरो पसिना यहाँ आज, हे भगवान् कति पछि होला बल्ल बल्ल आएको यस्तरी पसिना। जस्ट इन्जोय गर्दैछु। अनि यो मैले चाहिँ रायोको साग छरेको अब चाहिँ। अनि त्यसपछि ल्याएर यो मुला, चालिसे मुला रोपेको थोरै बारी छ। अनि त्यहाँ चाहिँ अब के खाली छोड्नु होइन, अब टक्क अहिले रोप्यो भने त दसैँमा खान मिल्छ होला भनेर मैले रोपेको। अनि त्यसपछि लागेर मैले यसरी यो लगाउँदैछु है चालिसे मुला। अनि बुढी घिउ सिमीहरू नि लगाएँ। अनि यो कुटुर कुटुर लगाएँ, के भन्नु। अनि साथीहरू तपाईँहरूको बारीमा के कस्तो रोप्दै हुनुहुन्छ है? मैले चाहिँ रोपेर यो समाएको, नत्र कागहरू आएर खाइदिन्छ, चराहरू आएर। अनि यो यति भइहाल्यो। अनि त्यसपछि लागेर यहाँ मेरो बाबुले चाहिँ चटपट ल्याएर बसे, कान्छीले चटपट बनाएको रहेछ। अनि गफर्दै कुटुर कुटुर खायौँ, भोक लागेको पनि थियो, खायौँ सबैजना मिलेर। सादा मिठो थियो, कलर सलर नहालेको होइन। अनि त्यसपछि ल्याएर हेमा मम्मी र म चाहिँ रेडी भएर हामी चाहिँ एउटा ठाउँमा जाने भनेर गयौँ। त्यहाँ गएको म दङ परेँ, यति धेरै मान्छे होइन। आज चाहिँ समाजको यहाँ नाच्ने रहेछ, हङकङबाट आउनुभएको रहेछ। ल यो चाहिँ दाना हो, उहाँ दाइहरूले दिनुभएको। उहाँ चाहिँ धेरै लामो समय चाहिँ हङकङ बस्नु भएको अरे। अनि यहाँ आफ्नो पुर्खाली ठाउँ जन्मघर सम्झेर आउँदाखेरि यसो समाजलाई सम्झिनु भएको, अनि दानहरू दिनु अब उहाँहरूले सहयोग गरेको भन्ने होइन। अनि यो टोलहरूलाई, घलेटोलीलाई, अनि बुद्ध टोल, अनि त्यसपछि ठुलो समाजमा गरेर उहाँहरूले दिनुभएको सहयोग स्वरूप। अनि हामी चाहिँ लाउरे नाच्ने भन्ने हुन्छ नि, त्यस्तै हो। अब लाउरे आएपछि नाच्न गएको होइन। यो चाहिँ हाम्रो समाजको तर्फबाट लिँदै हुनुहुन्छ।
सम्पूर्ण परिवारलाई हामीले सम्मान गरिराखेका छौँ। यस बखत हाम्रो समाजबाट गरिएको सम्मानमा कुनै पनि कमी बेसीमा भएमा हामी उहाँप्रति क्षमा याचना गर्न चाहन्छौँ।
दाना लिइसकेपछि चाहिँ यो आशिक हाल्ने काम भयो। त्यसपछि ल्याएर म चाहिँ घरतर्फ फर्केँ। यति भन्दै आजको लागि बाई बाई।